परिवारको जिम्मा, अभिभावकहरूको जिम्मा छ। म यही मञ्चबाट पुनः सेल्युट गर्न चाहन्छु यस स्कुलको प्रोडक्ट रिया शाहजीलाई। त्यो बहिनी, उसको अठोट हेर्नुहोस्, उसको आत्मविश्वास हेर्नुहोस्। उसले यस यी परीक्षा दिई र उसलाई थाहा थियो मेरो नम्बर यति आउँछ भनेर, ऊ एकदम विश्वस्त थिए। तर उसको जुन परीक्षामा नतिजा आयो त्यो ग्रेडिङमा ऊ कम पर्यो, तर ऊ हार मानिन। सुरुमा एकचोटि मौका सायद उहाँको बुवा आउनुभएको थियो र उहाँहरूलाई चाहिँ हामीले चाहिँ गएर कपी जचाउनुहोस्, उ गर्नुहोस् भनेर एउटा आश्वासन दिएको थिएँ। उहाँलाई त्यो आफ्नो आएको त्यो नम्बर साबित गर्नलाई यति रोटी बेल्नु पर्यो। तपाईँहरूलाई याद होला यही साल जुन बाढी आएको थियो नि, त्यो बाढीको बेलामा त्यो रिया शाह बच्ची र उहाँको बाबुजी टाटा सुमोमा पहिरोमा परेर बस्नुभयो थियो 3 दिन। बुवाले पनि हार मानिसक्यो, मेरो नम्बर आउनु पर्यो नि।
हेलो। ओहो, तकरा बादमे कनि कॉल करू, कनि कार्यक्रम में बनी।
अन्तिममा गएर मोटामोटी 5 महिनापछि त्यो बच्चीको कापी चेक भएर ऊ पर्सा टप गरी यो कुरो यहाँहरूमा निवेदन गर्न चाहन्छु। र मेरो चाहना छ मेरा वीरगञ्जका भविष्यहरूको पनि आत्मबल र आत्मविश्वास जहिले पनि उच्च होस्। हमनी के त आदत बा ना कोनो डरवावता काहे बोलल जाई, सही हो कि गलत हो उहो ना कहूँ। यो आदत के हामीहरू आफ्नो बालबच्चामा ल्याउने हो त? हामीहरूले त कम्तीमा सही के हो र गलत के हो यो कुरोमा हाम्रो भविष्यको आत्मबल आत्मविश्वास आजैदेखि नै माथि उठाउनु पर्ने छ। यो कुरो यहाँहरूमा निवेदन गर्न चाहन्छु।